काँधमा बोकेर ल्याउँदाखेरि मेरो सबै यो ब्लड लागेको छ। अनि उहाँ साथी चाहिँ अहिले मैले थाहा पाएँ उहाँ हामीमाझ हुनुहुन्न र बित्नुभयो। त्यसपछि ट्रमा सेन्टरमा चाहिँ बित्नुभयो भन्ने सुने। अनि उहाँको ब्लड हो यो, उहाँको ब्लड ताजा नै छ। हामी युवालाई गोली हानेर यसरी हेर्नु त, हामी लगायत 5 जना साथी बित्नुभयो भन्ने मैले सुनेको छु। हामी सरकारले चाहिँ आफ्नो गार्जियन सोचिरहेको थियौँ, अहिले सरकारले हाम्रो यो अवस्था बनाएको छ। उहाँ साथी चाहिँ हामी माझ हुनुहुन्न। ब्लड हेर्नुहोस् यो, उहाँ भोलि हामीले यहाँबाट हार मान्यो भने भोलि हामी कायर हो। अब कायर बन्ने कि के बन्ने भन्ने कुरा हाम्रो हातमा छ। हामी पिसफुल आन्दोलन गर्दै गर्दाखेरि हाम्रो एकजना साथीभाइलाई चाहिँ मेरो साइडमा हुन्थ्यो, उहाँलाई गोली लाग्यो। मेरो साइडमा हुँदै गर्दाखेरि उहाँलाई गोली लाग्दै गर्दाखेरि चाहिँ म चाहिँ सेफ भएँ। अनि मैले उहाँलाई बोकेर चाहिँ हाम्रो बानेश्वर चोकबाट चाहिँ एभरेस्ट हस्पिटलसम्म ल्याउँदै गर्दाखेरि चाहिँ मैले काँधमा बोकेर ल्याएको उहाँलाई, म लगायत थुप्रै साथीहरूले। अनि काँधमा बोकेर ल्याउँदाखेरि मेरो सबै यो ब्लड लागेको छ। अनि उहाँ साथी चाहिँ अहिले मैले थाहा पाएँ उहाँ हामीमाझ हुनुहुन्न र बित्नुभयो। त्यसपछि म चाहिँ एकदमै ट्रमाटाइज भएर म चाहिँ एकदम स्लो भएको छु। म चाहिँ एकदम साइडमा बसिरहेको छु, एकदम तनावमा पनि छु। मैले बोकेको मान्छे, मैले आफ्नो काँधमा बोकेको मान्छे उहाँ अहिले ट्रमा सेन्टरमा चाहिँ बित्नुभयो भन्ने सुने। अनि उहाँको ब्लड हो यो, उहाँको ब्लड ताजा नै छ। हामी युवालाई गोली हानेर यसरी हेर्नु त, हामी लगायत 5 जना साथी बित्नुभयो भन्ने मैले सुनेको छु। अनि म आफै पनि अलिक एकदम ट्रमाटाइज अनकन्सियस यहाँ बसिरहेको थिएँ म शान्त भएर। यो युवाहरू सबै युवाहरू यहाँ हुनुहुन्छ, यो युवाहरू यो ब्लड हेर्नुहोस् एकचोटि, यो ताजा ब्लड हो, त्यो प्रुभ हो। उहाँ त हुनुहुन्न, यो प्रुभ हेर्नुहोस्। अब सबै युवा साथीहरू चाहिँ अब चाहिँ लड्नुपर्छ, अब चाहिँ हार मान्ने कुरा हुँदैन। सबै युवा साथीहरू चाहिँ उहाँहरूको लागि उहाँ अहिले अब के भन्ने शहीद भइसक्नुभयो। उहाँ हामीमा
सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
सरकारलाई के भन्ने, गोली हान्ने सरकारलाई के भन्ने, छातीमा गोली हान्ने सरकारलाई के भन्ने, उहाँको गोली हानेर यो अवस्था बनाउनु भएको छ उहाँलाई के भन्ने। हामी त सरकारले चाहिँ आफ्नो गार्जियन जस्तो सोचिरहेको थियौँ है, तर उहाँले चाहिँ यसरी गोली हानेको छ। अब म युवाहरूलाई भन्छु, सरकारलाई भन्दिनँ, युवाहरूलाई भन्छु, युवाहरू उठ्नुपर्छ। अब कुनै पनि युवाले चाहिँ अब घुँडा टेक्ने कुरा हुँदैन, हार मान्ने कुरा हुँदैन। हाम्रै साथीभाइको अवस्था यस्तो बनाएको छ, हेर्नुहोस्, यो प्रुभ हो। सरकारले हामीलाई चाहिँ, हामी सरकारले चाहिँ आफ्नो गार्जियन सोचिरहेको थियौँ, अहिले सरकारले हाम्रो यो अवस्था बनाएको छ। उहाँ साथी चाहिँ हामी माझ हुनुहुन्न, उहाँ बित्नुभयो। मैले काँधमा बोकेको मान्छे, मैले काँधमा बोकेर यो एभरेस्ट हस्पिटल हेर्नुहोस् है, यहाँसम्म बोकेको साथी हामी माझ हुनुहुन्न, मेरो साइडमा हुन्थ्यो उहाँ। हामी बाहिरै थियौँ, हामी भित्र पनि छिरेको थिएनौँ।
तपाईँले काँधमा बोकेको
हो, काँधमा बोकेको बितिसक्नुभयो, ट्रमा सेन्टरमा उहाँ बितिसक्नुभयो। उहाँ बितेपछि पनि म आफै एकदम अहिलेसम्म मैले सुनेको छु हामी घाइते चाहिँ 20 जना भएको छ, अनि त्यसमा चाहिँ 5 जना चाहिँ बितिसक्नुभयो, 5-6 जना बितिसके, अफिसियल न्युज आइसक्यो, 5-6 जना बितिसके।
कतिजना?
एउटा साथी त मैले नै काँधमा बोकेको साथी बित्नु भएको छ। मैले उहाँको न्युज सुन्ने बित्तिकै म चाहिँ एकदमै लो भएको छु। म त साइडमा आएर म आन्दोलनबाट साइडमा आएको छु। हामी एकदम पिसफुल आन्दोलन गरिरहेको थियौँ। बाहिर बाहिर जे न्युज आइरहेको छ यस्तो जुन पिसफुल भएन, भोइलेन्ट भयो भन्ने कुरा त्यो केही पनि छैन। हामी पिसफुल नै गरिरहेको थियौँ। भित्रबाट चाहिँ हामीलाई गोली हानेर हामी चोकमा, के अरे यो बाँस चोक छ नि ठ्याक्कै, त्यहाँ उहाँलाई गोली लागेको। म सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब घुँडा टेक्ने कुरा हुँदैन, सबै युवाहरू एकजुट हुनुपर्छ, आवाज उठाउनुपर्छ। आवाज किन उठाउने भन्दाखेरि उहाँको यो रगतको लागि पनि आवाज उठाउनुपर्छ। तपाईँहरू सबै साथीहरू यहाँ हुनुहुन्छ, ब्लड हेर्नुहोस् यो, उहाँ भोलि हामीले यहाँबाट हार मान्यो भने भोलि हामी कायर हो। अब कायर बन्ने कि के बन्ने भन्ने कुरा हाम्रो हातमा छ। भोलि आउने पिँढीलाई के जवाब दिने भन्ने कुरा हाम्रो हातमा छ। आउने पिँढीलाई भोलि दाइहरूले त यस्तो गर्यो, दिदीहरूले यस्तो गर्यो भनेर आउने पिँढीले हामीलाई धिक्कार छ। त्यही भएर अब चाहिँ हामी लड्नुपर्छ। मेरो यो ब्लड हेर्नुहोस्, मेरो यो आफ्नो ब्लड होइन, हाम्रो साथीको ब्लड हो यो। उहाँ बित्नुभयो, एकचोटि उहाँको परिवारको लागि पनि सोच्नु होला, उहाँको परिवारको अवस्था के होला है। उहाँ हाम्रो आफ्नै दाजुभाइ हो, फेरि उहाँ कुनै चाइनाबाट इन्डियाबाट आएको मान्छे होइन, हाम्रै दाजुभाइ हो। म उहाँको अवस्था यो सुनेपछि चाहिँ म एकदमै लो भएर म यो साइडमा उभिरहेको छु। म यो उताबाट सिधै एभरेस्ट हस्पिटल अगाडि उभिरहेको छु। त्यही भएर भोलिको आउने पिँढीलाई के जवाब दिने तपाईँहरू आफै सोच्नुहोस्। यसमा मेरो भन्ने कुरा केही पनि छैन। तपाईँहरूले भोलिको आउने पिँढीलाई के जवाब दिने, के गर्ने, अहिले घुँडा टेक्ने कि नटेक्ने, के गर्ने, हार मान्ने कि नमान्ने, अहिले के गर्ने भन्ने कुरा तपाईँको हातमा छ। जुन हामी लक्ष्य लिएर हामी लडिरहेको छौँ सरकार विरुद्धमा, हामी यो कुनै नाजायज छैन, हामी करप्सन विरुद्ध लड्या हो। करप्सन विरुद्ध लड्न पाइन्छ होला नि त, करप्सन विरुद्ध लड्न पाइन्छ। हामी करप्सनको लागि लडिरहेको छौँ। हामी करप्सनको लागि लड्दै गर्दाखेरि चाहिँ, करप्सन विरुद्ध लड्दै गर्दाखेरि चाहिँ हामीले गोली खानुपर्ने, सरकार गोली खानुपर्ने यो अवस्था किन आयो भन्ने कुरा हामीले सरकारलाई क्वेसन गर्न चाहन्छौँ। र हाम्रै साथी अहिले हाम्रै 5 जना साथी बितिसक्नुभयो। अब हामी थुप्रै अझै 15 जना जति घाइते हुन्छ अरे, 20 जना घाइते हुन्छ, अब कति साथी बित्नुहुन्छ। त्यही भएर सरकारलाई मलाई के भन्नु छैन, सरकारलाई हामीले गार्जियन सोचेको थियौँ, हामीले अवस्था यस्तो बनाएको छ, सरकारलाई म केही भन्दिनँ।